Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। राष्ट्रिय वाणिज्य बैंक नेपाल सरकारको पूर्ण स्वामित्वको एकमात्र बैंक, जसको तह 4 नगद प्रशासनको प्रिटेस्टको मिति सार्वजनिक भइसकेको छ। पुस 27 र 28 गते सातौं प्रदेशबाट परीक्षा हुन लागेको छ। त्यो परीक्षालाई तयारी गर्नका निम्ति 4 दिनदेखि आज पाँचौं दिन रहेको छ। भिडियो लिएर उपस्थित भइरहेको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ Smart GK teaching online classes since 2016। जति बेला अनलाइन भन्ने नेपालमा कसैले सुनेका पनि थिएनन् होला, अनलाइन क्लास हुन सक्छ, त्यति बेला सुरु गराएको स्मार्ट जीकेले। लागौं आजको पहिलो प्रश्नमा जान्छु म डाइरेक्टै। इजाजत प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको साबा वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा नेपाल राष्ट्र ब्याङ्कले सम्पूर्ण कर्जा सापटलाई गरिने वर्गीकरण व्यवस्थालाई के भनिन्छ? कर्जा वर्गीकरण। ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गरेका असल तथा सूक्ष्म निगरानीमा रहेका कर्जालाई सक्रिय कर्जा र भाका नागेका कर्जालाई कुन कर्जा भनिन्छ? निष्क्रिय कर्जा। सक्रिय कर्जा अन्तर्गत कुन कुन कर्जा पर्दछ? असल र सूक्ष्म निगरानी कर्जा। भाका नागेका तथा एक महिनामा भाका नागेका कर्जा, एक महिनासम्म भाका नागेका कर्जा र सापटलाई कस्तो कर्जा भनिन्छ? असल कर्जा। भाका ननागेको, भाका नागेको छैन अथवा एक महिनासम्म भाका नागेको छ भने ती दुईटै कर्जालाई असल कर्जा भनिन्छ। मुद्दती रसिदको धितोमा प्रवाह भएका कर्जा तथा सापट कस्तो कर्जा हो? असल कर्जा। नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंक ऋण पत्रको धितोमा गएका कर्जा वा सापट कस्तो कर्जा हो? असल कर्जा। पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह भएको सुनचाँदी कर्जा कस्तो कर्जा हो? असल कर्जा। 3 महिनादेखि 6 महिनासम्म भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? कमसल कर्जा, सब स्ट्यान्डर्ड। 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? शङ्कास्पद कर्जा, डाउटफुल। 1 वर्षभन्दा बढी भाका नागेका कर्जा सापट कस्तो कर्जा हो? खराब कर्जा। ऋणीले पेश गरेको लिखित कार्ययोजनामा उल्लेखित आधारहरूमा इजाजत पत्र प्राप्त संस्था विश्वस्त भई पुनर्तालीकरण वा पुनर्संरचना गरिएका कर्जाहरू कस्तो कर्जा हो? निष्क्रिय कर्जा। भुक्तानी अवधि समाप्त भई सावा तथा ब्याज तोकिएको अवधिभित्र भुक्तान नभएका कर्जा के भित्र पर्दछ? सूक्ष्म निगरानी वाच लिस्टभित्र पर्दैछ। अब आयो कुरा प्रिटेस्ट चौथो लेभलको। हिजोबाट मङ्सिर 11 गतेदेखि कक्षा सुरु भइसकेको छ राष्ट्रिय वाणिज्य ब्याङ्कको। प्रिटेस्ट जम्मा 1000मा 100वटा कक्षा, mock exam, regular MCQ practice, MCQ exam गर्न चाहनुहुन्छ भने कक्षा जोइन गर्नुहोला। दिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा स्मार्ट जीकेको जुनसुकै पेज अथवा मनोहर झा फेसबुक आइडीमा मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै तह 6 को फारम भर्नुभएको छ भने कक्षा जोइन गर्नु अति आवश्यक छ। रेकर्डेड क्लास लिइहाल्नु होला। तह 4-5 को रेकर्डेड क्लास लिनुहुन्छ भने यो प्रिटेस्ट लाइभ क्लास फ्री हुनेछ। जाउँ 13 नम्बरको प्रश्नमा। मासिक, त्रैमासिक, अर्धवार्षिक रूपमा भुक्तानी हुनुपर्ने किस्ता रकम वा सावा तथा ब्याज रकम त्यही अवधिभित्र भुक्तान नभए त्यसलाई के भित्र राख्नु पर्दछ? सूक्ष्म निगरानीभित्र। नेपाल राष्ट्र ब्याङ्कले असल कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 1%। नेपाल राष्ट्र ब्याङ्कले सूक्ष्म निगरानी कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 5%। नेपाल राष्ट्र ब्याङ्कले कमसल कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 25%। नेपाल राष्ट्र ब्याङ्कले शङ्कास्पद कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 50%। नेपाल राष्ट्र ब्याङ्कले खराब कर्जालाई न्यूनतम कति प्रतिशत कर्जा नोक्सानी व्यवस्था गरेको छ? 100%, 100%। मार्जिन प्रकृतिको कर्जा प्रदान लिनु पर्दा एउटा ब्याङ्कबाट अधिकतम कति रकमसम्मको कर्जा लिन मिल्ने व्यवस्था छ? 12 करोड। कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेका ऋणीलाई प्रदान गरिएको कर्जालाई कस्तो कर्जा मानिन्छ? खराब। 3 महिनादेखि बढीमा 6 महिनासम्म भाका नागेका कर्जा सापटलाई कस्तो कर्जा मानिन्छ? कमसल। कस्तो कर्जा सापटलाई शङ्कास्पद डाउटफुल कर्जा सापट मानिन्छ? 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेको कर्जा सापटलाई। आवधिक कर्जाको किस्ता रकमले 1 वर्षभन्दा बढी अवधिले भाका नागेको अवस्थामा सम्पूर्ण कर्जा रकमलाई कुन कर्जामा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ? खराब कर्जा। आवधिक कर्जा भन्नाले कस्तो कर्जालाई बुझिन्छ? एक वर्षभन्दा बढी भुक्तानी अवधि कायम गरी प्रवाह गरिएको कर्जा सापटलाई। कस्तो कर्जालाई सक्रिय कर्जा पर्फर्मिङ लोन भनी मानिन्छ? असल र सूक्ष्म निगरानीमा रहेको कर्जा। कस्तो कर्जालाई निष्क्रिय कर्जा नन पर्फर्मिङ लोन मानिन्छ? पुनरातालीकरण पुनर्संरचना गरेका कमसल, शङ्कास्पद तथा खराब कर्जा। जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन, ट्रान्समिसन लाइन र केबल कार निर्माण परियोजना कर्जाको हकमा कुनै किस्ताले 90 दिनभन्दा बढीले भाका नागेमा त्यस्तो कर्जा रकमलाई कुन वर्गको कर्जामा वर्गीकरण गरी किस्ताको 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने पर्नेछ? खराब कर्जा। कक्षा बारेमा अघि पनि भने, फेरि भन्छु, प्रिटेस्ट कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ दिएका नम्बरहरूमा। रेकर्डेड क्लासहरू लिई नेपाली मिडियमको निशुल्क बुक पनि प्राप्त गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।